भूपेन्द्रले पाए एकदमै खुसीको कुरा। भुन्टी र भूपेन्द्रको भेट अब चाँडै हुँदै र भुन्टीसँग कहिले भेटौँ र विभिन्न कुरामा माफी मागौँ र आफूले सोचेको भन्दा अर्थात् भुन्टीले सोचेको भन्दा धेरै माया गर्छु भनेर विश्वास दिलाउँ भन्ने बाटो हेरेर बसिरहेका भूपेन्द्र काठमाडौँबाट आफ्नो गाउँको घर फर्किने तयारीमा छन् र यता आफ्नो भाइलाई सम्म हेर भाइ, मैले त मेरी श्रीमती अर्थात् तेरी भाउजूलाई कहाँ छिन् भनेर पत्ता लगाइसके। अब म घर फर्किँदैछु, गाउँमा हाम्रै घरमा गएर बसेकी रहेछिन्। हेर त त्यतिसम्म गर्ने हामी, तर हाम्रै घरमा गएर बसिरहेकी रहेछिन्। कतिसम्म सहनशील र इमान्दार अनि आफ्नो श्रीमान र परिवारप्रतिको विश्वास यसरी पनि जित्ता रहेछन् भन्ने कुरा विश्वास दिलाइन् मेरी श्रीमती भुन्टीले भन्दै भूपेन्द्र सहरबाट गाउँ छिर्ने तयारी गरिरहेका छन्। तर यता पापी सासू र नन्दको पनि केही न केही बुद्धिको बिर्को खुलिसकेको छ। अब बुहारीलाई अर्थात् भाउजूलाई कहिले दुःख दिनु हुँदैन भन्ने कुरा उनीहरूलाई थाहा भइसकेको छ, किनकि भूपेन्द्रले कुटेर राम धुलाई हानेर गाउँ पठाएका थिए। आफ्नै आमालाई आफ्नो आमाको बेहोरा सम्झिँदा भूपेन्द्रले कुट्नु मात्र होइन, केही समयसम्म जेल सजायसम्म दिलाउनु पर्ने थियो, तर आफ्नी आमा हुन् भन्दै उसले सामान्य चोटपटक लाग्ने बनाएर छोडिदिएका थिए। तर अहिले भने निकै तन्दुरुस्त भइसकेकी थिइन्, तर आफै विष सेवन गर्ने भएर अहिले ओछ्यानका ओछ्यान भएकी ती पापी सासूलाई स्याहार सुसार गर्न भने भुन्टीले कुनै कसुर छोडिनन्। सारा दिन सारा समय आफ्नो सासू र नन्दलाई भुन्टीले दिइरहेकी छिन् र भूपेन्द्र पनि सहरबाट गाउँ आउने तयारीमा छन्। अब चाँडै दुईजना भित्रको बीचको मिलन हुन्छ, तर मिलन हुनुभन्दा अघि भुन्टीलाई धेरै चित्त दुखेको छ आफ्नो श्रीमानबाट। अब भुन्टीले आफ्नो श्रीमानलाई कसरी स्वीकार्छिन् होला र भूपेन्द्रले कसरी माफी माग्छन् होला, त्यो हेर्न भने अर्को भिडियोसम्म पर्खिनुहोला।